वा खतरा छ हेर्नु त गाइस, कडा दामी छ। भर्खरै घाम लगाएर पानी आउला आउला जस्तो छ। शीतलै खोजेर हामी निस्किँदै गरे। हरिवन, सर्लाहीको हरिवनबाट हामी भरतताल के बोल्ने हो थाहा छैन, जे आउँछ त्यही बोलिदिने हो।
होला बोल्दै जाँदै आवाज त्यो आवाज ठिक छ कि ठिक छैन?
ठिक छ मजाले। हामी भरतताल कसरी गरिरहेको छ। ऐना त राम्रोसँग कसिन्छ नि यार, कसिन त कसिन्छ, बढी टाइट कसिन्छ नि त यता। यताको ऐना बढी ला उ गर्न बिर्सेछ नि त यार, लाइसेन्स र उयो हाल्नै बिर्सेछ
हजुर मैले ल्याएन,
होइन र। केही छैन,
पाइँदैन होला फेरि यता चेकिङ हुन्छ र।
चाहिए पनि गएर फेरि फर्केर लिएर आउँला नि त यार, 10 मिनटको बाटो हो होइन। कहाँ होला र, भए ठिकै छ, नभए ठिकै छ। हेर त फर्स्ट भ्लगमै यार, फेरि मामासँग ल्याङल्याङ होला है हाम्रो यार। के भन्नुहुन्छ सर?
हजुर
फर्स्ट भ्लगमै हाम्रो मामासँग ल्याङल्याङ होला नि यार।
हुँदैन होला तराई हो।
लाइसेन्स र उयो हाल्न बिर्सेर, रुमकै हाल्न बिर्सेछ नि त। अर्कोमा थियो रुममा साँचो लाउन होइन, साँचो चाहिँ लाउन छैन।
मैले पनि बस ल्याइने फेरि बस। ल ल
बागमती किमी मात्र छ, कति किलोमिटर छैन त यार। बागमती ठ्याक्कै त्यहीँको मानव त्यो भरततालको यतापट्टिकोलाई बागमती खोला भन्छ कि जस्तो लागिरहेको छ।
बागमती
त्यहाँ उताबाट माथि उ पनि छ कि, त्यहाँ एउटा ड्याम के बनाएर त्यहाँ खतरा बनाइरहेको छ माथि।
काठमाडौँबाट आएको त्यही हो,
हो काठमाडौँ पनि के हुन्छ कि यार यो तराईको बाटो। यहाँबाट हामी लेफ्ट लाग्ने बागमती पुल।
बागमतीले भन्नु रहेछ।
यहाँबाट अब साँझमा उ होला होइन, के छ भने साँझमा सब त्यहाँ मान्छे भिड होला आज। बागमती माथि त्यहाँ ऊ छ कि ड्याम जस्तो के बनाएको छ थाहा छैन कि मलाई। अब दिउँसोभरि गर्मी थियो, मान्छे थिएन। अब साँझमा अब यतिखेर शीतल भइरहेछ नि त, मान्छे आइरह होला कि त्यहाँ। अस्ति त यस्तो धेरै अटो थिएन नि त, मान्छे त थियो तर अटो थिएन। शीतलको लागि, बाइक उता लान दिन्थ्यो, त्यहाँ उता राख्न अहिले दिन्छ कि दिँदैन। एक राउन्ड हान्ने हो बाइकबाट।
है हेरौँ न, हानौँ न, कति टाइम लाग्छ?
खोइ एक राउन्ड हान्नेलाई हान्ने पहिला सर हावाले गर्दा हो कि गाडी दिन्थ्यो, अहिले दिन्छ कि दिँदैन भन्ने हो कि। अहिले त मान्छे चढ्नु डुङ्गा चढ्नलाई त्यो अर्को सानो त्यो कुदाउनेवाला पनि छैन त यार, कुदाउने सुदाउने केही छैन त अहिले त। जापान रे के हो सामान, यहाँबाट बाइक लान दिँदो रहेछ नि त अहिले। पहिला दिन्थ्यो कि तल उहीँ परै लान दिन्थ्यो कि, अहिले दिने रहेछ। ल झर्नु त, झर्नु सरजी, कता राख्ने? पुरै अँध्यारो छ पानी आउला जस्तो भयो। रेल रेल भारत भरतताल, भारतमै भरतताल मान्छेले बनाएको। उता उता पर पनि अर्को बनाउँदैछ कि त्यो बिल्डिङ छ नि त्यसको उतापट्टि पनि बनाउँदैछ। प्लेन भयो। अब उज्यालो भयो नि त होइन? भएन?
यो तार पो रहेछ नि।
के रहेछ
साइकल कुदाउन साइकल कुदाउन।
यो साइकल त्यहाँ गएर स्टप हुनु पऱ्यो नि त। ल
ए घोडा
खतरा छ कि निलो हुन्थ्यो कि यो।
कस्तो पानी बगे जस्तो देखेको, बगेकै छ।
यो हावाले लाएर यता बगाएको छ कि।
अनि पानी यो रिजर्भ भएको पानी कहाँबाट आउँछ?
यो उताबाट छ, उताबाट खोल्ला छ। घन्टा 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 खतरा छ यार। हान्ला है यसले यार।
कसरी हेर्छ यार, कसरी हेर्छ,
हजुर हान्ला जस्तो छ यार। लात्तीले बड्याङ्ग दियो भने यार के गर्ने।
कस्तो राम्रो पुछेर के
आयो आयो बग्दो रहेछ नि। फुच्चे आयो फुच्चे। रेल हिँड्ने छुकछुके। रेल आयो रेल, छुकछुके रेल। दामी छ यताबाट त, बाबा आएको छ होइन। कस्तो खालको साइकल हो त्यो? डबल हुन्छ कि क्या हो? घोडा चढ्ने कसरी? 100 रुपियाँ? कहाँबाट कहाँ गएको? कति टाढा उता? उठ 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 उठ। कस्तो छ यार, बनाउँछ यार। हवाईजहाज आए जस्तो आवाज आउँछ त यार। कडै चल्यो होइन। भरततालमा रेल आयो, पानी जहाज।
केस भने झुकेला नि फेरि।
नेपालको यत्रो झन्डा हुँदा हुँदै कुनै यत्रो यत्रो यार खतरा हल्लिँदो रहेछ त यार। यत्रो बाढी आए जस्तो है, कडा जाँदो रहेछ त यार। त्यो ठुलो चल्दा त हेर त हेर त ला बडाको जाँदो रहेछ यार। हेर्ने मान्छे हेर्ने मान्छे क्यामेरावाला।
यो हेर्नु
बरु भिडियो दामी आएको छ यार। उतै बस्नु बस्नु पर पर। ल आउनु आउनु, यो भिडियोबाट गर्नु। भिडियो चाहिँ दामी आएको छ तपाईँको।
ए नखिच्ने छ्या बेइज्जतै हान्नुहुन्छ।
के को बेइज्जती? बाला कहाँ जानुभयो? त्यो बल्ल सफा आउनु थाल्यो, यताबाट बल्ल उज्यालो भयो कि हेर्न, बल्ल क्लियर आइरहेछ होइन। पारी आएछ।
सुरु नै एकजना कसरी रेट पुरै हुन्छ नि त।
त्यही हो, पुरा आउँदैछ आउँदैछ। गीत पनि बजाइदिएछ क्या हो यार।
परबाट कुदायो नि त यार। दामी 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 खतरा। वाह वाह, एम्बुलेन्सको पनि आयो रहेछ यार। सानो फुच्चे पनि आयो नि त। फुच्चे आउँदैछ, फुच्चे उदाएर आएको छ। यत्रो फुच्चेलाई उडाएको,
ओहो
यत्रो यत्रो डुङ्गाहरू सब हल्लाइदिएको फुच्चेलाई उडायो, यत्रो यत्रो
अपुइ म त मै तर्सिरहेँ भने त्यो।
त्यहीँबाट घुमाइदियो यार यसले त।
ल ल ल
त्यही बेला डुब्यो भने के हुन्छ?
के लाइफ ज्याकेट छ त? पानीको मोसन रोक्दै सरले घुमाएर रहेछ।
अँ त्यहाँ अब उसले हाल्नु थाल्यो नि त, पार्किङ राख्नु थाल्यो। फुच्चे आएको छ, फुच्चे ओह्रबाट कुदाए त हुन्थ्यो नि। अस्ति नै खतरा कुदाइरहेको थियो कि एउटाले पुरा उफारेर उडाएर।
यस्तै दुईजना छ अनि के मिल्नु भयो।
अँ
पानीले भिज्छ भिज्दैन।
बित्दैन नि। कुदायो कुदायो कुदायो, केटोले कुदायो। त त्यही पानी आउँछ।
यो चाहिँ चढ्नु छ चढ्यो भने हो भने
यो छोड्ने
न ऊ त्यो रियल टाइटानिक टाइपको ऊ त्यो ठुलो ठुलोमा
ए हेर्नु लाएर भल गरौँ नि। कति बेला कति बेला त कुदाउँदो रहेछ। यस्तो पानी रोकिएको, रोकिँदा डुब्दो रहेछ है। एउटा पारीबाट आउँदैछ फेरि।
टाइटानिक
कति परबाट लगेको यार।
काठ मोसन हुँदो रहेछ। नजिक आयो भने त्यो पानी माथितिरसम्म आउँथ्यो
हामी जहाँ गयो त्यहीँबाट टाढा टाढा हुँदैछ यार।
होइन।
अलि अगाडि हो, अलि अगाडि होला। दामी दामी हेर्नु, यताबाट हेर्नु न बल्ल। ल हेर्नु, यता दामी आइरहेको छ, हेर्नु न बल्ल। कोसँग आइछ हो, पार्किङमा जानु थाल्यो। यहाँनिर त बबालै आउँदो रहेछ यार, बबाल आएको छ हेर्नु न। कस्तो दामी छ यार। यताबाट दामी आइरहेको छ कि। ल ल ल ल ल ल ल ल। रात परिसक्यो, अब हामी यहाँबाट निस्किनुपर्छ होइन। एकदमै रात पऱ्यो, पानी पनि आउला जस्तो छ,
त्यो बादल झिक्किएर आएको।
अब चाहिँ निस्किनुपर्छ हो नि।
बादलले गर्दा नि फोटो धेरै राम्रो आउँदो रहेछ।
हाम्रो यात्रा पनि यहीँ सकियो। खोइ अर्को कुन चाहिँ बज्यो फेरि। ल अब यसको पनि अन्तिम अन्तिम बज्छ, दुई राउन्ड गरिसक्यो क्या होइन, यसले पनि दुई राउन्ड गर्यो।
लास्ट राउन्डमा
अब हामी पनि निस्किनुपर्छ।
नाच्छ।
खोइ हेलमेट हेर्नु।